धेरै मान्छेहरू पाठेघरको क्यान्सर किन हुन्छ भन्ने बारेमा जान्दैनन्। आफ्नो पुरुष यौन साथी अथवा पतिलाई संक्रमण भएर पनि महिलाहरूले यो दुर्भाग्य भोग्नु परिरहेको हुन सक्छ। यो मुसा जुन यौनाङ्गमा निस्किन्छ नि, त्यो त रोग लागेको छ है भन्ने संकेतको लागि महत्त्वपूर्ण हो। 14 किसिमका यस्ता भाइरसहरू हुन्छन् र दुईटा चाहिँ अत्यन्त खतरनाक हुन्छन् है। यस्तो क्यान्सर हुन सक्ने सम्भावनालाई के अरू नै तरिकाबाट पनि जिरोमा झार्न सकिन्छ त? तर क्यान्सरको सम्भावनाबाट जोगिनलाई त्यति गरेर पुग्छ त? सशक्त टेस्ट पत्ता लागिसकेको छ जसले क्यान्सर गराउनुभन्दा धेरै अगाडि, क्यान्सरका परिवर्तनहरू आउनुभन्दा धेरै अगाडि यो कीटाणुहरूको जात पत्ता लगाउन सक्छ। एचपीभीको खोप पत्ता लाग्नुभन्दा पहिले नै उमेर पुगिसकेका र त्यस्तो खोप बाल्यकालमा लगाउन नपाएका व्यक्तिहरू कसरी पाठेघरको क्यान्सर अथवा यौनाङ्गको क्यान्सर या मुखको अथवा घाँटीको क्यान्सरबाट बच्न सक्छन् त? यस्तो क्यान्सर हुन सक्ने सम्भावनालाई के अरू नै तरिकाबाट पनि जिरोमा झार्न सकिन्छ त भन्ने बारेमा मेरो आजको भिडियो रहेको छ। म डाक्टर सुबोध कुमार पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सकको रूपमा कार्य गर्दछु। टिकटक, इन्स्टाग्राम र फेसबुकमा सानो सानो भिडियोहरू हाल्ने गर्दछु र त्यसबाट जनचेतना बढाएर कुनै पनि रोगको बारेमा जानकारी दिने, कुनै यौन समस्या वा यौन सम्बन्धी अनुसन्धानको बारेमा जानकारी दिने र त्यसको विस्तृत समाधान सहितको भिडियो युट्युबमा राख्ने गरेको छु। कृपया सबै सञ्जालहरूमा मेरो भिडियो हेर्न नबिर्सनुहोस्। कतिपय सूचनाहरू एउटा सञ्जालमा अलि स्पष्टसँग र अर्कोमा अलि कम स्पष्टसँग राखिएका हुन सक्छन्। मलाई तपाईहरूले सामाजिक सञ्जालमा, खास गरी व्हाट्सएपमा अनलाइन कन्सल्टेसनको लागि पनि भेट्न सक्नुहुन्छ। त्यस्तो भेट्नको लागि सिधै मलाई फोन नगर्नुहोस्, बरु मेरो सामाजिक सञ्जालको कमेन्ट बक्समा अथवा व्हाट्सएपमा तपाईहरूले मेसेज गरेर आफ्नो इच्छा प्रकट गर्नुहोस्। म मेरो सहयोगीको नम्बर पठाउँछु। त्यो नम्बरमा सम्पर्क गरेर तपाईहरूले मसँग कुराकानी गर्ने, मसँग समस्याको निदानको बारेमा, समस्याको बारेमा छलफल गरेर मेरो सेवा लिनको लागि पालोमा बसेर कुराकानी गर्न सक्नुहुनेछ। सिधै फोन गर्दा मात्र भने मैले तपाईहरूको फोन उठाउन नभ्याउने हुन सक्छ। सबैका समस्याहरूको प्रश्नहरूको छुट्टा छुट्टै लामो समय सल्लाह दिन नसक्ने हुन सक्छ एकै दिनमा। त्यस्तो अवस्थामा तपाईँले मेरो सहयोगीको नम्बरमा व्हाट्सएप गरेर ऊ मार्फत मेरो समय लिनुभयो भनेदेखि मैले ढुक्कसँग तपाईँहरूलाई 10 मिनट जतिको समय दिन सक्छु। आजको विषयतर्फ फर्क्यौँ। एचपीभी भन्ने एउटा भाइरस हुन्छ, त्यसले हाम्रो यौनाङ्गमा मुसा जस्तो लक्षणहरू देखाउन सक्छ। त्यस्तो लक्षणहरू पछि यसले यौनाङ्गमा, पाठेघरको मुखमा क्यान्सरै गराउन सक्छ। पुरुषहरूको पनि लिङ्गमा, अण्डकोशमा अथवा घाँटीहरूमा पनि क्यान्सर गराउन सक्छ भन्ने बारेमा त तपाईँले धेरै पटक सुन्नुभयो होला। त्यसकारण यो भिडियो पनि आज त्यही बारेमा रहेछ, यसलाई हेरिरहनु पर्दैन, मैले बुझेकै कुरा हो भनेर बन्द नगर्नुहोस् है। आज म केही नयाँ कुराहरू बताउँछु यसको बारेमा, अत्यन्त उपयोगी कुराहरू, खास गरी समाधानको दिशातर्फ केन्द्रित भएका कुराहरू आज बताउँछु। धेरै मान्छेहरू पाठेघरको क्यान्सर किन हुन्छ भन्ने बारेमा जान्दैनन्। पाठेघरका क्यान्सर अन्य विभिन्न कारणबाट पनि हुन सक्छ, तर यो एचपीभीको संक्रमण सबभन्दा प्रमुख कारण हो। आफैलाई संक्रमण नभए पनि आफ्नो पुरुष यौन साथी अथवा पतिलाई संक्रमण भएर पनि महिलाहरूले यो दुर्भाग्य भोग्नु परिरहेको हुन सक्छ। अर्कोतिर पुरुषहरूले पनि आफैलाई संक्रमण भएर वा नभएर पनि घाँटीको, मुखको, लिङ्गको, अण्डकोशको क्यान्सरबाट ग्रस्त भइरहेको हुन सक्छ, खास गरी आफ्नो पार्टनरबाट यो कीटाणु सरेर। यस्तो क्यान्सर हुन सक्ने सम्भावना त पहिले नै खोप दियो भने गर्न सकिन्छ भनेर बालिकाहरूलाई स्कुलमा नपढ्ने बालिकाहरूले खोप केन्द्रमा ल्याएर खोप दिने कुरा मैले धेरै पटक पहिले पनि भनिसकेको छु। अहिले मेरो भिडियो पनि यसबारेमा सूचनामूलक भिडियो प्रकाशित पनि भइसकेको छ। नेपाल सरकारले पनि यस्तो खालको खोपहरू दिन थालेको कुरा पनि मैले भनिसकेको छु। अब यो खोप दिन कसैले भ्याउँदैन।
अथवा कसैले यो खोप पत्ता लाग्नुभन्दा पहिले नै यो संक्रमण सरिसकेको कारणले गर्दाखेरि पनि यो खोप उनीहरूलाई उपयोगी नहुन सक्छ। कसैको उमेर खोप पत्ता लाग्नुभन्दा अगाडि नै जन्मेको कारणले अहिले बढी भइसकेको हुँदा यो खोपले काम गर्ने सम्भावना कम पनि हुन्छ। यस्तो अवस्थामा के गर्ने त? यस्तो अवस्थामा हामीले सबभन्दा पहिले त हामीलाई भएको एचपीभी संक्रमण क्यान्सर गराउने खालको एचपीभीबाट भएको कि क्यान्सर नगराउने खालको एचपीभीबाट भएको हो भनेर छुट्याउनु पर्ने हुन्छ। सबै एचपीभीहरूले क्यान्सर गराउँदैन। उनीहरूले छिट्टै यसलाई निराकरण गर्ने उपायहरू अवलम्बन गरेन भने अन्त्यमा क्यान्सर गराउँछ भन्ने बुझ्दा हुन्छ। त्यसकारण सबैभन्दा पहिले हामीले मुसा निस्क्यो भनेर चिन्तित भएर डाक्टरलाई फोन गर्छौँ, मेरो मुसै घटेन, मेरो मुसै निको भएन, यसलाई कसरी हटाउने, यसलाई काटेर कटराइज गरेर अथवा कुनै केमिकल लगाएर फाल्ने कि भन्नेतिर हामी बढी ध्यान केन्द्रित गर्छौँ। त्यो कुरा जरुरी छैन। यो मुसा जुन यौनाङ्गमा निस्किन्छ नि, त्यो त रोग लागेको छ है भन्ने सङ्केतको लागि महत्त्वपूर्ण हो। यो रोगको प्रभावकारिता अर्थात् त्यो रोगले हामीलाई हानि गर्न सक्ने बारेमा यो मुसाको केही रोल छैन। यो मुसाले हामीलाई सङ्केत चाहिँ दिन्छ, छिटो जँचा, छिटो उपचार गर भनेर। त्यसकारण यसलाई त धन्यवाद दिनुपर्ने हुन्छ। मुसा नहटाए पनि केही फरक पर्दैन, तर कीटाणु हटेन भनेदेखि त्यसले 10 देखि 15 वर्षको अन्तरालपछि क्यान्सर गराउन सक्छ र मृत्यु पनि गराउन सक्छ। अब 10 देखि 15 वर्षको अन्तराल त अलि लामो पिरियड हो नि त, निर्मूल गर्न त सकिँदैन, तर कसरी यसलाई निष्क्रिय गर्ने भन्नेतर्फ लाग्नुपर्छ। त्यस्तो निष्क्रिय गर्नको लागि सामान्य एन्टिभाइरल औषधिहरूको प्रयोग गर्नु नै अहिलेसम्मको एकमात्र विकल्प हो। त्यस्ता एन्टिभाइरल औषधिहरूमा एसाइक्लोभिर, रेमडेसिभिर जस्ता विभिन्न किसिमका औषधिहरू अहिले प्रचलनमा आएका छन्। हाम्रो शरीरलाई फाप्ने, हामीलाई कुनै किसिमको हानि नगर्ने, यसको मात्रा कति हो, कति मात्रामा दिँदाखेरि त्यो व्यक्तिलाई काम गर्छ भन्ने कुरा ठ्याक्कै अड्कल गरेर भन्दा पनि निर्क्योल गरेर दिन सक्ने क्षमता यौन चिकित्सकसँगै हुन्छ। त्यसकारण त्यहाँ त तपाईँले सम्पर्क राख्नै पर्यो। मुसाको पनि वास्ता गर्नु परेन, बुझियो। अब भाइरसलाई पनि हामीले तत्काल निर्मूल गर्न नसके पनि यसलाई निष्क्रिय पार्न सकियो, तर क्यान्सरको सम्भावनाबाट जोगिनलाई त्यति गरेर पुग्छ त? पुग्दैन। क्यान्सरलाई हामीले पहिले पहिचान गर्नु पर्यो। क्यान्सर हुन थालेपछि त ल पहिचान गरौँला, तर क्यान्सर हुन थाल्नुभन्दा अगाडि कसरी पहिचान गर्ने त क्यान्सर हुने खालको हामीलाई संक्रमण भएको हो कि नहुने खालको संक्रमण भएको हो, यो महत्त्वपूर्ण कुरा छ। क्यान्सर हुने खालको संक्रमण भएको होइन भने त्यसलाई हाम्रो शरीरले आफै पचाउँछ, बिस्तारै ती भाइरसहरू केही समयपछि आफै निष्क्रिय भएर जान्छ। झन् हामीले त्यसमाथि एन्टिभाइरल औषधिहरू सेवन गरेका छौँ, हाम्रो रोगसँग लड्ने प्रतिरोध शक्तिलाई बलियो पार्ने खालको जीवनशैली अपनाएका छौँ, खानेकुराहरू खाएका छौँ भने त झन् त्यसले केही पनि हानि गर्दैन। तर मैले अघि भने जस्ता 10-12 किसिमका क्यान्सर लगाउने स्ट्रेन जातका भाइरसहरू परेका छन् भने त हामीलाई जति छिटो पत्ता लाग्यो त्यति राम्रो हुन्छ। पहिले पहिले प्याप स्मेयर भन्ने एउटा टेस्ट गरिन्थ्यो, जुन टेस्टले पाठेघरमा क्यान्सर हुन थालेको हो कि होइन, क्यान्सरका सेलहरू त्यहाँ बन्न थालेका हुन् कि होइन भन्ने कुरा पत्ता लगाउनमा मद्दत गर्थ्यो। त्यसकारण हामी उमेर पुगिसकेका, खास गरी 25 वर्षभन्दा माथिका सबै स्त्रीहरूलाई 2-2 वर्ष 3-3 वर्षको अन्तरालमा यस्ता टेस्टहरू गर्ने र प्रौढ भइसकेका 50-55 वर्षभन्दा माथिका स्त्रीहरूले त वर्षै पछि भर्सक यस्तो टेस्ट गरेर क्यान्सर हुन थालेको पत्ता लगाउनु पर्छ है भनेर भन्थ्यो। तर यो त क्यान्सर हुन सुरु भइसकेपछि पत्ता लगाउने टेस्ट भयो नि त। त्यसकारण यो धेरै प्रभावकारी नभएर कहिलेकाहीँ क्यान्सर चाहिँ लागिसकेपछि उपचार गर्दाखेरि 100% यसबाट बच्न नसकिने पनि हुन सक्थ्यो। तर अहिले खुसीको कुरा तपाईँहरूलाई म सुनाउन चाहन्छु, यो टेस्टभन्दा अझ अर्को सशक्त टेस्ट पत्ता लागिसकेको छ, जसले क्यान्सर गराउनुभन्दा धेरै अगाडि, क्यान्सरका परिवर्तनहरू आउनुभन्दा धेरै अगाडि यो कीटाणुहरूको जात पत्ता लगाउन सक्छ। यस्तो टेस्टको नाम हो HPV DNA test. यो HPV DNA test भन्ने टेस्ट चाहिँ पाठेघरको मुखबाटै एउटा ब्रस जस्तोले खुर्किएर त्यहाँका तन्तुहरू झिकेर अथवा यौनाङ्गहरूका जहाँ मुसा देखिएका भाग छन् त्यो भागहरूलाई ब्रस जस्तोले बढारेर त्यहाँका तन्तुहरू जम्मा गरेर अथवा मुसा जस्तो निस्केका छैनन् तर संक्रमणको शङ्का छ भने त्यस्तो भागबाट त्यस्ता टिस्युहरूलाई, त्यस्ता तन्तुहरूलाई बढारेर ब्रस जस्तोले झिकेर टेस्ट गर्ने एउटा टेस्ट हो। यसमा भने हामीले त्यो भाइरसको कोषहरूको, भाइरसका विभिन्न शारीरिक अङ्गहरूको त्यो टुटफुट भएको अङ्ग जुन हामीले जम्मा गर्छौँ टेस्टको लागि, त्यसको जाँच गर्छौँ। भनेपछि यो त प्रत्यक्ष सिधै कीटाणु भए नभएको र कुन जातको कीटाणु हो भन्ने पत्ता लगाउने टेस्ट भयो नि त। त्यसकारण यो बढी प्रभावकारी हुन्छ। यो जुनसुकै बेला पनि गर्न सक्ने, तुरुन्तै संक्रमण भएको पहिलो मुसा निस्किन साथ जाँच गर्न सक्ने पनि टेस्ट भएको हुनाले क्यान्सर लाग्नुभन्दा धेरै अगाडि यो पत्ता लागिसक्छ। त्यो संक्रमण कहाँ पुगेको छ त, त्यसले क्यान्सर गर्नेतिर गएको छ कि छैन भनेर त्यसलाई हामीले पछाडिबाट खेदी खेदिकन हेर्न सक्छौँ। योभन्दा पहिले कीटाणुले गर्ने प्रभाव अघि अघि, हामीले गर्ने उपचार पछि पछि हुन्थ्यो भने अहिले क्यान्सर गर्न सक्ने यस्तो प्रभाव चाहिँ पछि पछि हुने, हामीले अघि अघि नै कुन कुन गौडामा उसलाई ढुकेर बस्ने हो भन्ने कुरो पत्ता लगाइसक्छौँ, होइन त? राम्रो कुरा। त्यसकारणले यस्तो टेस्ट गराउनुहोस्, यस्तो टेस्ट गर्नुहोस् भन्न मैले आज यो भिडियो बनाएको हुँ। तपाईँ आफैलाई यस्तो टेस्ट कहाँ गर्ने, कसरी गर्ने भन्ने अनुभव छैन भने यौन चिकित्सकसँग तपाईँले सल्लाह लिन सक्नुहुन्छ। जुनसुकै यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सक, हामी जस्तै सेक्सोलोजिस्ट अथवा छाला तथा यौन चिकित्सकहरूले यस्तो टेस्ट तपाईँलाई गर्नलाई सल्लाह दिन सक्नुहुन्छ। यो टेस्ट अहिले सजिलैसँग उपलब्ध भइसकेको छ। खास गरी त्यस्ता व्यक्तिहरू जसलाई मुसाहरू निस्किसकेको छ भने त यो टेस्ट कम्पलसरी गराउनु पर्ने हुन्छ है। यो टेस्ट नगराइकन सामान्य रूपमा मैले एसटीडी टेस्ट गरेको थिएँ, त्यसमा केही पनि देखिएन, मलाई केही पनि छैन भन्यो भनेर विदेशबाट विभिन्न हाम्रा बन्धु बान्धव, हाम्रा दाजुभाइ दिदीबहिनीहरूले मलाई लेखिरहनु भएको हुन्छ। तर तपाईँहरू के नबिर्सिनुहोस्, विदेशमा बस्ने दिदीबहिनी दाजुभाइहरू भने तपाईँहरूलाई विदेशमा विशेषज्ञ चिकित्सक कहाँ जाने अवसर नै प्राप्त भएको हुँदैन। त्यहाँको इन्सुरेन्स प्रणालीले, त्यहाँको उपचार प्रणालीले र त्यहाँ तपाईँहरू एउटा श्रमिकको रूपमा काम गर्न जाने गर्दाखेरि र त्यहाँका सामान्य चिकित्सकहरू, जेनरल फिजिसियनहरूले यसबारेमा धेरै जानकारी पाएका हुँदैनन्। एक त कतिपय मुलुकमा यो रोग निवारण भइसकेको हुनसक्छ विकसित मुलुकहरूमा, अविकसित मुलुकहरूमा भाषाको कारणले, अन्य कारणहरूले यो रोगको टेस्ट गर्ने भनेको अर्कै रोगको टेस्ट गरिरहेको मैले पाएको छु। त्यसैले तपाईँहरू यो कुरामा सतर्क हुनुहोस्। तपाईँहरू नेपालमा आएको बेलामा यो टेस्ट गराउनुहोस्। माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँ सधैँ नै यस्तो किसिमको सेवाको लागि तत्पर छ। त्यसपछि टेस्ट गराइसकेपछि तपाईँको कुन जातको भाइरस हो भन्ने पत्ता लागिसकेपछि तपाईँले कसरी कसरी यसलाई गौँडा गौँडामा ढुक्ने त, कसरी कसरी यसलाई क्यान्सरको सम्भावना जिरो हुने गरी पछ्याएर पत्ता लगाउने त भन्ने कुरा हामी तपाईँलाई सिकाउँछौँ। यो भाइरसलाई यसका विभिन्न जाति उपजातिहरूलाई 1 देखि 100 सम्म नम्बरिङ गरिएको छ। क्यान्सर गराउने नम्बर कुन कुन हुन् त? 31, 33, 35, 39, 45, 51, 52, 56, 58, 59, 66 र 68 नम्बरका यो जात भएका भाइरसहरूले क्यान्सर गराउन सक्छन्। शरीरको प्रतिरक्षा प्रणाली दह्रो भयो र हामीले एन्टिभाइरल औषधिहरू प्रयोग गरिरहेका छौँ भने यो संक्रमण हाम्रो शरीरबाट आफै नष्ट भएर जान्छ। 14 किसिमका यस्ता भाइरसहरू हुन्छन्। मैले भिडियोमा अघि 12 भनेको छु, त्यसलाई 10-12 भनेको छु, त्यसलाई सच्याएर बुझ्नुहोस्। 14 किसिमका यस्ता भाइरसहरू हुन्छन् र दुईटा चाहिँ अत्यन्त खतरनाक हुन्छन् है। यिनीहरूले चाहिँ धेरै जसो केसमा 70% भन्दा बढी केसमा क्यान्सर गराउँछन् र त्यो क्यान्सर खतरनाक हुन्छ। 16 र 18 नम्बरका भाइरसहरू यसमा पर्छन्। 16 र 18 नम्बरका भाइरसहरू देखिहाल्यो एचपीभी डीएनए टेस्टमा भने तपाईँले तत्कालै यौन चिकित्सकसँग नियमित सम्पर्कमा बसेर समय समयमा यस्तो टेस्टहरूलाई दोहोऱ्याएर के के गर्नुपर्छ त्यो उपायहरू अवलम्बन गर्नु पर्यो। यसपछि तपाईँहरूले नियमित डाक्टर कहाँ सम्पर्कमा चाहिँ रहनुपर्ने हुन्छ। र अरू बाँकी 12वटा जुन स्ट्रेन मैले कम क्या*न्सर गराउने कम खतरनाक भने नि त हो। तिनीहरूको हकमा पनि तपाईँले तिनीहरूलाई पछ्याइरहनु पर्ने हुन्छ। बेला बेलामा टेस्ट गरेर तिनीहरू नाश भएका छन् कि छैनन्, तिनीहरूको गतिविधि के छ भनेर बुझिरहनु पर्ने हुन्छ। तर 16 र 18 नम्बरका जातिका भाइरसहरूमा भने तत्काल एक्सन लिइहाल्नु पर्ने हुन सक्छ। अहिलेलाई यति, धन्यवाद। अर्को भिडियो भेटौँला।